गुमा बस्ने गुइए किरो भएर फुलमा बस्ने कोसिस कसरी गरिस्? गजेन्द्र हो मेरो नाम।
तैँले जहिले पनि नारीलाई हमला मात्रै गर्छस्।
गइहाल, यहाँ एक सेकेन्ड बस्ने होइन, गइहाल, गइहाल, यो घरबाट निस्किहाल। उहीसँग बस्न नसकेर आफूले जन्म दिएको छोरा सुद्धा छोडेर आइस होइन? 15-15 वर्ष त पालेकै हो नि। अनि जहाँ बस्यो त्यही घरमा चोरी गर्ने, चोर्ने।
मैले राम्रो गर्न खोज्दा खोज्दै म यसै नराम्रो उसै नराम्रो। यो घरमा त मैले मुन्टो काटेर तेर्स्याए पनि म राम्रो हुन सक्दिनँ।
कान्छी स्वास्नी घर फर्केर नआएकै पिरले तेरो बाउले यो संसार छोडेर गए र हाम्रो घर पनि लथालिङ्ग भयो। त्यसले त कहीँ गए पनि सुख पाउँदिन होली। सायद अहिले पनि कहीँ कतै बसेर सजाय भोग्दै होली।
कसम खाऊ कसम, नछुट्ने खाऊ कसम, दाजुभाइ बीचमा नफुट्ने खाऊ कसम।
मायालुसँग नछुट्ने खाऊ कसम, मायालुसँग नछुट्ने खाऊ कसम।
कसम खाऊ कसम, नछुट्ने खाऊ कसम, दाजुभाइ बीचमा नफुट्ने खाऊ कसम। रगतको साइनो भन्दा भावनाको प्यारो लाग्छ।
तर यही साइनो माथि दुनियाँको त गाह्रो लाग्छ।
कसम खाऊ कसम, नछुट्ने खाऊ कसम, दाजुभाइ बीचमा नफुट्ने खाऊ कसम। जतिसम्म बाँचेको हुन्छु सधैँ साथ पाउन सकूँ।
सुख दुःख हरेक पलमा तिम्रै हात पाउन सकूँ।
कसम खाऊ कसम, नछुट्ने खाऊ कसम, दाजुभाइ बीचमा नफुट्ने खाऊ कसम।
अलि सन्चो भयो मुनाजी?
भयो। वाह, अहिले त यस्तोसम्म भइसक्यो। मलाई त यत्तिको माया कहिले देखाइनौ दीप। मुना, तैँले आफ्नो लोग्नेलाई छोडेर मेरो दीपलाई मबाट खोसिस् होइन? अनि दीप, तिमीले पनि हामीले खाएको कसम यति सजिलै बिर्स्यौ होइन? अब म यत्तिकै छोड्दिनँ। तिमीहरूसँग आज म फाइनल कुरा गर्छु।
ठिक भयो मुनाजी? दिया?
किन?
म यहाँ आउनु हुँदैन कि म गलत समयमा आइपुगेँ?
त्यस्तो होइन दिया, किन तिमी यस्तो कुरा गर्दैछौ?
दिया नानी, मेरो खुट्टामा काँडा।
भयो, सफाइ दिइराख्नु पर्दैन, मैले परबाट सबै देखिसकेँ।
दिया, तिमी के भन्न खोज्दैछौ? मलाई लाग्छ तिमी गलत सोच्दैछौ।
गलत त तिमी छौ दीप, धेरै मेरो अगाडि चोखो बन्न नखोज। मैले सबै कुरा आफ्नो आँखाले देखिसकेँ र आँखाले देखेको कुरा झुटो हुन सक्दैन।
दिया, कहिलेकाहीँ कानले सुनेको कुरा पनि गलत हुन सक्छ, आँखाले देखेको कुरा पनि भ्रम हुन सक्छ। मुना समस्यामा थिइन्, त्यही भएर सहयोग मात्रै गरेको हो।
हजुर, मद्दत? आजभोलि तिमीलाई खुब उहाँको चिन्ता लाग्न थालेछ।
दिया नानी, तपाईँले जे सोच्दै हुनुहुन्छ नि त्यो एकदमै गलत सोच्नु भएको छ।
सबैले त्यही भन्छन्, आँखाले देखेको कुरा पनि नपत्याउने।
आँखाले देखेको सबै कुरा सत्य हुँदैन नानी, कहिलेकाहीँ हाम्रो हेराइ पनि गलत हुन सक्छ।
दीप, अस्ति तिमी खेतबाट पानी लगाएर आउँदा तिमीलाई र मुना भाउजूलाई चुम्बा चाटी गरेको मैले नदेखेको हो र?
दिया, बोल्न पाए भने जे पाए त्यही नबोल।
दिया नानी, तपाईँले त्यो दिनको दृश्यलाई त्यति नराम्रो सोच्नु भएको छ। त्यो दिन मेरो आँखामा किरा परेको थियो, उहाँले किरा मात्रै झिकिदिनु भएको हो। नानी, म त खोटो भाग्य लिएर जन्मिएकी केटी हुँ। बुढाले पनि घरबाट कुटेर निकालिदियो। यो समाजले पनि राम्रो नजरले कहिले पनि हेर्दैन। अब मलाई कसैको मायाको जरुरत छैन नानी। मलाई त बस यो समाजले राम्रो नजरले हेरिदियोस् भन्ने मात्रै चाहना छ। तर आज आएर तपाईँले पनि मलाई नराम्रो नजरले हेर्नुभयो। म जसको नजरमा राम्रो हुन खोज्छु, म उसैको नजरमा नराम्रो हुन पुग्छु।
दिया, आँखाले देखेको कुरा सबै सत्य हुँदैन। त्यो दिन तिमीलाई भ्रम भएछ। तिमीलाई धोका दिने त म कल्पना पनि गर्न सक्दिनँ।
दीप, तिमीलाई उहाँसँग त्यस्तो अवस्थामा देख्दा मलाई साह्रै नै रिस उठ्यो। सारा संसार अँध्यारो लाग्यो, जमिन भाँसिए झैँ लाग्यो, आकाशले थिचे झैँ लाग्यो। मेरो आशहरू सबै मरेर गए। तर आज बल्ल मलाई सत्य कुरा थाहा भयो, म भ्रममा रहेछु दीप।
माया गर्ने मान्छेलाई गुमाउने डर पक्कै हुन्छ, तर त्यो मायामा विश्वास भएन भने त्यो माया टिक्दैन दिया।
दिया नानी, तपाईँ धेरै भाग्यमानी हुनुहुन्छ, किनकि तपाईँले यति धेरै माया गर्ने मान्छे भेट्नुभएको छ। मेरो कारणले तपाईँहरूको सम्बन्धमा फाटो आउँछ भने बरु म आफै टाढा भइदिन्छु।
भाउजू, त्यस्तो नभन्नुहोस्, सायद गल्ती मेरै थियो। मैले आफ्नो मायामाथि विश्वास गरिनँ, मलाई माफ गरिदिनु भाउजू।
दिया नानी, यसरी माफी मागेर मलाई लज्जित नबनाउनुहोस्। तपाईँले सत्यता बुझ्नुभयो, यही कुरामा म धेरै खुसी छु। अहिले म जान्छु है।
सरी दीप, अविश्वासको जालोले गर्दा तिमीलाई गलत सोच्न पुगेँ।
अब त विश्वास भयो नि।
विश्वास गरेँ, तर फेरि पनि कुनै केटीको खुट्टाबाट काँडा निकालेको देखेँ भने चाहिँ
अनि
त्यही काँडा झिकेर तिम्रो खुट्टामा घोचिदिन्छु। I love you Deep.
I love you too Diya.
मायालुसँग नछुट्ने खाउ कसम, मायालुसँग नछुट्ने खाउ कसम।
दिया, के गरेको? तेरो यत्रो हिम्मत, मेरो छोरीको खुट्टाको पैताला मुनि बस्न नसुहाउने त मेरो छोरीको अँगालोमा बाँधिन खोज्छस्? गुमा बस्ने गुइए किरो भएर फुलमा बस्ने कोसिस कसरी गरिस्?
गजेन्द्र हो मेरो नाम। जब यो गजेन्द्र गर्जन्छ, सुक्खा मौसममा पनि पानी बर्सिन्छ। जब यो गजेन्द्र चुपचाप बस्छ, वर्षा मौसममा पनि खडेरी लाग्छ। कुरा बुझिस् तैँले? अब आइन्दा मेरो छोरीसँग सङ्गत गरेको मैले भेटेँ भने तँ यो पृथ्वीमा रहँदैनस्, सिधै माथि पुग्छस्, माथि। कुरा बुझिस् छैन तैँले?
बाबा,
चुप लाग छोरी त, मलाई तेरो कुनै कुरा सुन्नु छैन। मैले तँलाई पुलपुल्याएर पालेँ, त्यही भएर तँ मात्तिस्। मैले यो बाबु आमा नभएको टुहुरो सौताने आमाको कुकुरसँग सङ्गत नगर भने तैँले टेरिनस्। अब देख्छस् तैँले यो बाबुको असल चरित्र। ठिक छ, हिँड।
प्रकाश, यहाँ त बाबु, तँसँग एउटा कुरा गर्नु छ, बस। हेर बाबु, अब सिङ आउँदैन, पुच्छर आउँदैन, जरा पनि पलाउँदैन। तँ अब बालखा होइनस्, सधैँ बालखा जस्तो भएर नहिँड। ए बाबा, तँ सरको त्यो सन्तोषीले बिहे गरेर बच्चाको बाउ भइसक्यो, तँ चाहिँ आफूले आफूले अझै केटाकेटी नै छु भन्ठान्छस् होइन? ए मूर्ख, तेरो बुद्धि कहिले आउँछ?
आमा पनि के भन्नुहुन्छ भन्नुहुन्छ, बुद्धि आएन भन्नुहुन्छ। बुद्धि आउनुलाई पहिला मेरो बुद्धि बङ्गार आउनु परेन? पहिला सुरुमा त मेरो बुद्धि बङ्गारो नै आएको छैन, अनि कहाँबाट आउँछ बुद्धि?
गाउँलेले त मलाई भन्ने गर्थे त्यो प्रकाशको एक पैसाको बुद्धि छैन भनेर, तर तिनीहरूको कुरामा मैले विश्वासै गरेको थिएन। जे जस्तो भए पनि गाउँलेको अगाडि मेरो छोरा एकदम ठिक छ भन्ने गर्थे, तर आखिरमा गाउँलेले भन्नु र तैँले बेहोरा देखाउनु एउटै भयो होइन? गलत त मलाई नै ठहराइस् नि।
आमा, मैले त्यसो भन्न खोजेको होइन, तपाईँ गलत हुनुहुन्छ।
त्यसो भए मैले भनेको मान्न त, बिहे गर के। हेर, म पनि डाँडा माथिको घाम भइसकेँ, मलाई सूर्यको र तेरो बच्चा आँगनमा खेलेको हेर्ने ठुलो रहर छ बाबु।
हो, मलाई चित्त नबुझेको कुरा यसैमा हो क्या, तपाईँको र मेरो कुरै मिल्दैन। अब म ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो भने जस्तो गर्नुहुन्छ हाम्रो आमा। गाउँलेले बिहे गरेर के पाए, दाइले बिहे गरेर के पाउनुभयो, त्यही किचकिच गर्ने भाउजू होइन? अनि तपाईँले बिहे गरेर के पाउनुभयो?
गाउँलेले बिहे गरेर के पाए, दाइले बिहे गरेर के पाए त्यो म जान्दैन, तर मैले तेरो बाउसँग बिहे गरेर तैँ जस्तो कुलङ्गार पाएँ। हो अब
आमा, मैले तपाईँसँग बोल्न नसक्ने भएँ।
खै नभएको हैजै जन्मेछ जमिन पनि, खालि दी भाइ भनेको छ, दी भाइ भनेको छ, त्यसकै पछि लागेको छ। होइन, यो असतीको बुद्धि चाहिँ कहिले आउने हो?
जतिसम्म बाँचेको हुन्छु सधैँ साथ पाउन सकौँ, सुख दुःख हर पलमा तिम्रो हात पाउन सकौँ।
दिया, तँ अझै रोइरहेकी छेस्? मैले तँलाई कतिचोटि सम्झाएँ, तर मेरो केही लागेन। अघि मैले तँलाई त्यो द्वीपबाट टाढै बस छोरी भनेर भने, तर तैँले टेरिनस्। झन् आज त मेरै आँखाले त्यो भतुवाको अँगालोमा बाँधिएर बसेको देख्नु पर्यो होइन? यसरी दिन दहाडै खुलम खुला रूपमा खुल्ला ठाउँमा अँगालोमा बाँधिएर मेरो इज्जतलाई त तैँले माटोमै मिलाउन लागिस् होइन?
मैले तपाईँको इज्जत जाने त्यस्तो गलत काम के गरेको छु र बाबा?
दीपलाई माया गर्दैमा तपाईँको इज्जत कसरी जान्छ?
तँ यो गजेन्द्र प्रसादको एक्ली छोरी अनि त्यो दीप बाउ आमा नभएको सौतानी आमाको भुसियाए कुकुर, जसको आफ्नो भविष्य छैन। तेरो नाम त्यसको नामसँग जोडिँदा मेरो इज्जत नगई कसको इज्जत जान्छ? अलिकति सोचेकी छस् तैँले?
कसैसँग नाम जोडिदिएमा तपाईँको इज्जत त्यति सजिलै जाने भए तपाईँको इज्जत काँचको रहेछ बाबा, विश्वासको होइन।
दिया,
कतिपटक हात मात्र उठाउनुहुन्छ बाबा, कुट्नुहोस् न, कुट्नुहोस् मलाई। यदि मम्मू लन्डन नजानु भएको भए मेरो हरेक इच्छा, सपना, चाहना पुरा गरिदिनुहुन्थ्यो होला। तर तपाईँले कहिले पनि मेरो इच्छा र चाहना बुझ्न सक्नु भएन, कहिले पनि बाबा।
मलाई राम्रोसँग थाहा छ छोरी, तेरी आमा तँलाई छोडेर विदेश गएपछि मैले तँलाई कति दुःख गरेर हुर्काएँ। आफू नखाई नखाई तँलाई खुवाएँ। तँलाई ज्वरो आउँदा रातभर जागराम बसेर पटक पटक तेरो ज्वरो नापिरहेँ। तँलाई ज्वरो आउँदा तेरो निधार बेस गरी तात्थ्यो, सँगसँगै मेरो मुटु भतभती पोल्थ्यो। तँलाई जति पीडा हुन्थ्यो नि छोरी, त्योभन्दा बढ्ता पीडा मलाई हुन्थ्यो। यसरी दुःख गरेर हुर्काएकी छोरी होस् त, जुन केटाको आफ्नो भविष्य छैन उसले तँलाई कसरी भविष्य दिन्छ? अनि खुलेआम त्यस्तो केटाको अँगालोमा बाटो बाटोमा आफ्नो छोरीलाई देख्दा कुन चाहिँ बाबुको मन रुँदैन त आफै भन् त।
मैले तपाईँलाई पटक पटक भनेको छु बाबा, भविष्य पैसाले मात्र होइन, भविष्य मनले, विश्वासले पनि भन्न सक्छ। भविष्य आफै पनि कोर्न सकिन्छ।
मलाई अरू कुरो केही पनि थाहा छैन छोरी। आजदेखि तैँले त्यो दीपसँग भेटघाट गर्न बन्द गरिदे। यो मेरो अन्तिम निर्णय हो छोरी।
यदि मैले तपाईँको यो अन्तिम निर्णय मानिनँ भने
त्यो दिन तैँले मेरो छोरी हुने अधिकार गुमाउँछस्।
कसम खाऊ कसम, नछुट्ने खाऊ कसम।
यता सुन्नुहोस् त, एकछिन यता आउनुहोस् न। आज मलाई तपाईँसँग एउटा कुरा गर्नु छ।
के भयो? म किन आउने त्यहाँ? हेर सुपा, तिम्रो अनुहार हेर्दा त ठुलै योजना बनाएर आएकी जस्तो देखिन्छौ। के भयो?
हेत्तेरिका, योजना होइन क्या, हाम्रो घरको भलो हुने कुरा हो। पहिला आउनुहोस् न, आउँदै नआइकन।
भलो रे? कस्तो भलो सुपा? ल भन, कस्तो घरको भलो हुने कुरा हो भन न।
मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। हिजो गजेन्द्रले सपना नानीलाई बाटोमा भेटेर ऋणको कुरा गर्दै थियो अरे। उसको ऋण पनि तिर्न सकेको छैन। एउटा सानो पार्लर खोलौँ कि भनेको, त्यति आमालाई भनेर चाराना जग्गा बेचौँ न, हुँदैन?
के बेच्ने हँ? कस्तो जग्गा बेच्ने? आखिर जे कुरा गर्दा पनि तिमीलाई जग्गा बेचिहाल्नु पर्छ जस्तो लाग्छ है।
अनि के गर्नु त, घरमा दिनदिनै समस्या बढिरहेको छ, अनि आफूलाई चाहिने जति पैसा पनि छैन। दुई चार पैसा भए पनि हुन्छ कि भनेर पार्लर खोल्न आँटे कि सधैँभरि अरूको अनुहार हेरेर कति बस्नु।
हेर सुपा, पार्लर खोल्ने भनेको कुरा राम्रै कुरा हो। मैले यो विषयमा आमासँग पहिला पनि कुरा गरेको थिएँ। दुई चार आना जग्गा बेचेर त्यो गजेन्द्रको ऋण सबै तिर्दिउँ भनेर। तर आमाले मान्दै मान्नु भएन। त्यसैले यो जग्गा बेच्ने कुरा भनेको मसँग गर्दै नगर।
जसरी हुन्छ आमालाई मनाउनुहोस्, अरू कुरा मलाई केही पनि थाहा छैन।
अब त्यो जमिन हेरेर मात्रै के गर्नु, पेट पालिँदैन। चार टुक्रा जमिन बेच्यो भनेदेखि त आफूले चाहेको काम पनि गर्न सक्यो, भोलि पर्सि कमाएपछि त त्यो जमिन फेरि जोड्न सकिहालिन्छ नि।
हेर सुपा, यो विषयमा मैले आमासँग पहिला पटक पटक कुरा गरेको छु। आमाले यो कुरा मान्दै मान्नु भएन। यदि बुवा भइदिएको भए बुवाले पनि यो कुरा मान्नुहुन्थ्यो। हेर सुपा, एकचोटि उठिसक्यो घर फेरि बसाउनलाई धेरै गाह्रो हुन्छ।
मैले त सोचेको थिएँ तपाईँले मेरो कुरा सुन्नुहुन्छ र बुझ्नु पनि हुन्छ भनेर, तर तपाईँले त मेरो कुरा कहिले पनि बुझ्न खोज्नु भएन।
सुपा, मैले तिम्रो कुरा कहाँ नबुझेको र? आमाले यो कुरा मान्दै मान्नुहुन्न। जब नहुने कुरामा तिमी जिद्दी किन गर्छौ?
आफ्नो बारेमा सोच्न छोडेर खास गरी त त्यो तपाईँको प्यारो भाइ दिपको बारेमा सोच्दा सोच्दै तपाईँले आफ्नो भविष्य चाहिँ खत्तम बनाउन आँटिसक्नु भयो है। भनिन्छ नि, बाँदरले आफ्नो घर पनि बन्न दिँदैन, अर्काको घर पनि बन्न दिँदैन। तपाईँ चाहिँ आफ्नो तरिकाले घर परिवारको अवस्था टाल्दै गर्नु। मैले राम्रो गर्न खोज्दा खोज्दै म यसै नराम्रो उसै नराम्रो, यो घरमा त मैले मुन्टो काटेर तेर्स्याए पनि म राम्रो हुन सक्दिनँ। मैले सबै बुझेको छु क्या।
ओहो मिनाजी, पानी लिएर आउनुभएको?
हजुर,
ओहो, मलाई पनि कस्तो पानी प्यास लागिरहेको थियो, अलिकति खान मिल्छ होला?
किन नमिल्नु, मिलिहाल्छ नि, खानुहोस् न।
महारानीले मैले जा भन्ने बित्तिकै किन यति सजिलै घर छोडी भनेको त? कुरा यस्तो पो रहेछ। तँ चरित्रहीन आइमाई, आजको दिनसम्म त मरिसकिस् भन्ने सोचेको थिएँ, अझै जिउँदै छेस्।
के गर्नुभएको? छोडिदिनुहोस् उहाँलाई, छोडिदिनु सुन्नु भएन?
यो मेरो श्रीमती हो, यसलाई म कुटाउँ कि मारौँ तँलाई के मतलब? जा।
ए देव, पहिला मुना भाउजूलाई त्यत्रो दुःख दिइस्, अहिले फेरि उसलाई मार्न खोज्दैछस्। अहिले जहिले पनि नारीलाई हमला मात्रै गर्छस्।
दाइ, उहाँलाई छोडिदिनुहोस्, उहाँको बानी नै यस्तै छ।
हेर मुना, यसले तिमीलाई पशुलाई जस्तो यातना दिँदा पनि तिमीले यसको बानी यस्तै हो भनेर आँखा अगाडि लुकाउन खोज्दैछौ। तर यो भने जहिले पनि पशु मात्रै भयो, कहिले मान्छे बन्न सकेन।
तँ धेरै बोलिस्, तेरो र तेरो परिवारसँगको हिसाब किताब मसँग बाँकी छ। एक दिन यसको साउ र ब्याज समेत चुक्ता गर्नेछु।
अझ पक। मुना, तिमी ठिक छौ नि?
ठिक छु दाइ।
हो, ल गर्छौ। प्रकाश,
आमा,
के
एउटा कुरा सोध्छु, नढाँटी नरिसाई भन्नु है।
होइन, सधैँ रिसाएर न म दुर्वासा ऋषि हो, अनि आमासँग कुरा सोध्ने के डराएर? ल सोध, के कुरा हो भन्।
आमा, बाबा बित्नु भएको पनि 15 वर्ष भइसक्यो। श्रीमान बितेपछि सबै महिलाहरूले सेतो लुगा लगाउँछन्, सिन्दुर पुर्छन्, तर तपाईँले त जहिले रातो लगाउनुहुन्छ, हातभरि चुरा। के हो आमा कुरा?
किन लोग्ने मरेपछि एउटी आइमाईको जिन्दगी नै सकिन्छ र?
त्यस्तो होइन आमा, तर कान्छी आमा घरमा आउनु भएपछि तपाईँ र बाबाको कहिले पनि सम्बन्ध राम्रो हुन्थेन। अनि मलाई लाग्थ्यो तपाईँले बाबालाई मन पराउनुहुन्न थियो।
मन नपरेको भए यति धेरै चोट लाग्थ्यो र मलाई? मैले राम्रो गर्दा गर्दै पनि तेरो बाउले कान्छी स्वास्नी ल्याइसकेपछि मेरो मन साँच्चै मर्यो सपना।
त्यसैले त्यसपछि तपाईँ बाबाबाट सधैँको लागि टाढा हुनुभयो होइन?
हो, टाढा भए, तर माया पनि निकै नै गर्थे, किनकि धेरै माया गर्ने मान्छेले नै धेरै घृणा पनि गर्न सक्छ। तेरो बाउले दिएको अपमान, आँसु, एक्लोपन म कसरी बिर्सन सक्छु?
बाबालाई घृणा पनि गर्छु भन्नुहुन्छ, अनि फेरि किन उहाँकै नामको सिन्दुर लगाउनुहुन्छ आमा?
यो सिन्दुर माया सम्झेर लगाएको होइन सपना। तेरो बाउले गरेको विश्वासघात, मलाई गरेको तिरस्कार, अपमान र हरेक चोट सधैँ सम्झिरहनको लागि लगाएकी हो। हो, मान्छेहरू भन्छन् शान्तिको श्रीमान छैन र पनि शान्तिले सिन्दुर लगाउँछ भनेर। तिनीहरूलाई के थाहा मेरो यो सिन्दुर मायाको होइन, पीडाको चिनो हो भनेर।
तर आमा, यति धेरै रिस हुँदा पनि किन सिन्दुर फाल्न नसक्नु भएको?
किनकि म चाहन्छु हरेक दिन ऐनामा आफूलाई हेर्दा सधैँ याद रहोस् कि एउटी श्रीमतीको मन कति सजिलै तोडिन्छ भनेर। तेरो बाउ मरेर गयो, तर पनि तेरो बाउले दिएको घाउ अझै निको हुन सकेन।
मलाई लाग्थ्यो तपाईँ कठोर हुनुहुन्छ, तर तपाईँभित्र यति धेरै पीडा पनि रहेछ आमा।
कठोर त मलाई जिन्दगीले बनायो, नत्र त म पनि अरू श्रीमती जस्तै श्रीमानको माया खोज्ने साधारण महिला थिएँ छोरी।
आमा, मैले फेरि तपाईँको पुरानो घाउ कोट्याएर तपाईँको मन दुखाएँ, मलाई माफ गरिदिनुहोस् है आमा।
कहिले पो नदुख्या मन हो र छोरी मेरो। मैले तँलाई यति भन्दाखेरि तैँले मलाई बुझिस्, त्यही पुग्यो मलाई। सायद दीपको आमा आएर दीप नजन्मेको भए हाम्रो सम्बन्ध बिग्रिने थिएन होला र तेरो बाउ पनि बित्ने थिएनन् होला। कान्छी स्वास्नी घर फर्केर नआएकै पिरले तेरो बाउले यो संसार छोडेर गए र हाम्रो घर पनि लथालिङ्ग भयो। त्यसले त कहीँ गए पनि सुख पाउँदिन होली। सायद अहिले पनि कहीँ कतै बसेर सजाय भोग्दै होली।
गइहाल, यहाँ एक सेकेन्ड बस्ने होइन, गइहाल गइहाल, यो घरबाट निस्किहाल। उहीसँग बस्न नसकेर आफूले जन्म दिएको छोरासुद्धा छोडेर आइस होइन? 15-15 वर्ष त पालेकै हो नि। अनि जहाँ बस्यो त्यही घरमा चोरी गर्ने, चोर्ने। आमै, जुन थालमा खायो त्यही थालमा थुकिस् तैँले। कमसे कम खाएको नुनको त सोझो गर्नु पर्थ्यो नि।
त्यस्तो नभन्नु न भाउजू, मैले चोरेकी छैन। भाउजू, मैले चोरेकी होइन।
कस्तो भन्न त त्यस्तो नभने 15-15 हजार रुपियाँ तेरो सिरानी पनि कहाँबाट आयो? उडेर आयो?
त्यस्तो नभन्नु न भाउजू, त्यो पैसा त कसरी आयो मलाई थाहा छैन, तर मैले चोरेकी होइन।
पूजा चोरले सधैँ यस्तै भन्छ, मैले चोरेको होइन भनेर। तेरो यो गोहीको जस्तो आँसु नि, तेरो यो आँसु मेरो अगाडि चाहिँ नझाल है।
म अरूको पैसा त चोर्न सक्दिनँ, आफ्नै दाजुभाइको पैसा कसरी चोर्छु? मलाई यस्तो आरोप नलाउनुहोस् न भाउजू, मैले चोरेकी होइन।
नचोरेको भए त्यो 15-15 हजार कहाँबाट आयो? चोर्नी होस् त त्यो चोर्नी। लोग्नेलाई टिकाउन नसक्ने, आफूले जन्माएको छोरालाई छोडेर आउने, तेरो बानी यस्तो रहेछ त टिक्न सकिनेस् नि। त अझ पनि नाटक गरेर रोएर बसिरहेछस्। गइहाल, यहाँ एक सेकेन्ड नबस, बस्या नाटक गरेर बस्छ। गइहाल त, गइहाल, गइहाल।
ए तोसाले, मेरो बहिनीलाई के गरेकी?
तिम्रो बहिनीलाई मैले 15 वर्ष पालेको फल आज दिँदैछ। मेरो दराजबाट 15,000 चोरेर लगेर आफ्नो सिरानीमा राखेपछि कतिसम्म लाज नभएको?
तिमी मेरो बहिनीलाई मेरो नजरबाट गिराएर यो घरबाट निकाल्नको निम्ति अनेक बहाना र लान्छना लगाउँदैछौ। एउटै आमाको भुँडीबाट जन्मेका हामी दाजुबहिनी, मेरो बहिनीको संस्कार के छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। मेरी बहिनीले आफू भोको रहेर अरूको पेट भर्न सक्छ, तर यो घरमा चोर्ने कुरा उसले कल्पना पनि गर्न सक्दिन।
भाइ, मेरो कारणले तपाईँहरू झगडा नगर्नुहोस्, बरु मलाई जान दिनुहोस्, म बस्दिनँ।
बहिनी, तँलाई यो दाइको कसम छ, तैँले यो घर छोडेर अन्त कहीँ जानुहोस्। 15-15 वर्षसम्म यसले पनि यो घरमा आफ्नो हड्डी घोटेर आफ्नो पसिना बगाएकी छे।
तिम्री बहिनी यो घरमा बस्छ भने म यो घरमा एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ, बस्दै बस्दिनँ म।
निर्दोषीलाई दोषी बनाएर रुवाउनेहरू गए पनि यो घर खाली हुनेवाला छैन। तर म मेरो कलेजोको टुक्रो जस्तो बहिनीलाई अन्याय भएको हेरेर चुप लागेर बस्न चाहिँ सक्दिनँ। बहिनी, हिँड भित्र। यो घरमा बस्नेका लागि सधैँका लागि स्वागत छ, नबसे बाई बाई छ।
बुहारी, आज त चमत्कारै भएछ नि। तिमीले त कहिले काम गरेको देख्दिनँ, आज त पानी लिएर आएछौ। तिमीले पनि कहिले काम गर्छौ र?
किन मेरो हातमा मेहन्दी लगाएको देख्नु भएर अनि मैले कामै गर्न नहुने? परी नै आएको बेलामा पानी बोक्न मात्रै होइन, घर बनाउनलाई ढुङ्गा बोक्न पनि पछि हट्ने मान्छे होइन म।
यसमा रिसाउनु पर्ने कुरा के छ र बुहारी? सबै काम दिपले गर्थ्यो, तिमीले गरेको त मैले देखेकै थिएन।
काका, अनि तपाईँको त यो गाउँभरि बुइ बुइ छ नि, आफू छोरा मान्छे मात्रै भएको घरमा त्यो देवेको बुढी ल्याएर राख्दाखेरि लाज लागेन? अनि त्यो केटीसँग त तपाईँको लसपस पनि छ अरे भनेर गाउँभरि हल्ला छ, के हो यो कुरा?
हाम्रो त्यस्तो सम्बन्ध नभई बाउ छोरीको जस्तो सम्बन्ध छ भने समाजदेखि हामीले के को लाज? समाजले त यति ठुलो सास फेऱ्यो भने पनि कुरा काट्छ। समाजको कामै कुरा लगाउने र कुरा काट्ने हो।
त्यो त हो, आगो बिना धुवाँ उठ्दैन भनेको जस्तै गाउँलेहरूले केही न केही कुरा थाहा नपाइकन यो हल्ला गरेका चाहिँ होइन काका।
तिमीहरू गाउँलेहरूले त एउटा केटा एउटा केटी एउटै घरमा बस्यो भने त गलत सोचिहाल्छौ नि, तर म उसलाई आफ्नो छोरी जस्तै सम्झन्छु।
काका, मलाई सबै कुरा थाहा छ। सुरुमा त दिदी बहिनी अनि छोरी जस्तै भन्ने हो, पछि गाउँलेले अर्को रूप देखेर भन्न थालेपछि के गर्ने?
बुहारी, आफ्नो मन सफा भए अरूको कुरा किन सुन्नु?
समाजमा बसेपछि समाजको डर मान्नुपर्छ काका, होइन भने अर्काको छोरी चेलीमाथि नराम्रो दाग लाग्न सक्छ।
समाजले त दुखी असहायलाई नै हो चरित्रमाथि दाग लगाउने, तर सबै सम्बन्ध फोहोर मन हुँदैन। केही सम्बन्धमा साँचो माया र जिम्मेवारी पनि हुन्छ।
दिया, तिमी यहाँ अचानक?
दीप, तिमीसँग एउटा जरुरी कुरा गर्नु छ, मसँग हिँड न।
दिया, यहीँ भन न, किन तिमी यसरी आत्तिएकी?
दीप, तिमी मसँग हिँड, छिटो
दिया, कहाँ लान लागेको?
हिँड न, हिँड न, चुप लागेर बस। दीप, मेरो बाबाले हाम्रो प्रेम कहिले पनि स्वीकार्नु हुँदैन, हामीलाई कहिले एक हुन दिनुहुन्न। बरु हामी भागेर सहर जाउँ न।
दिया, मैले तिमीलाई भगाएर कसरी सहर लान सक्छु? तिमी त्यस्तो सुखमा हुर्केकी केटी, मसँग न जब छ न कमाइ। मसँग गयो भने तिमीले दुःख बाहेक केही पनि पाउँदैनौ। तिमीलाई कसरी लान सक्छु मैले? पहिला म आफ्नो खुट्टामा उभिन्छु, अनि मात्र भाग्न परेछ भने भागौँला नि है।
नाइ दीप, अब म तिमी बिना बाँच्न सक्दिनँ। बरु हामी दुवैजना सहर गएर दुःख गरौँला, पसिना बगाउँला, तर म तिमी बिना बाँच्न नसक्ने भइसकेँ। त्यही भएर दीप, हामी यहाँबाट गइहालौँ।
तर यो कसरी सम्भव छ दिया?
मायामा सबै कुरा सम्भव छ, मलाई अरू केही चाहिँदैन, बस तिम्रो साथ चाहिएको छ दीप। धनले होइन, मायाले जीवन चल्छ भन्ने कुरा सबैलाई देखाउन मन छ।
दिया, तिमीले पनि मलाई यति विश्वास गरेपछि अब म पनि तिमीलाई छोड्दिनँ। ठिक छ, जा तिमी, त्यही नै मेरो संसार।
दीप, दीप, देव, दीप, दीप उठ न। दीप, दीप, दीप।
साले दीप, जतिखेर नि मेरो बाटोमा त तगारो बन्न खोज्छस्, भएन भनेर आज मेरो दियालाई भगाउन खोज्दैछस्।
कसम खाऊ कसम नछुट्ने खाऊ कसम, दाजुभाइ बीचमा नफुट्ने खाऊ कसम। कसम खाऊ कसम नछुट्ने खाऊ कसम, दाजुभाइ बीचमा नफुट्ने खाऊ कसम। मायालुसँग नछुट्ने खाऊ कसम, मायालुसँग नछुट्ने खाऊ कसम। कसम खाऊ कसम नछुट्ने खाऊ कसम, दाजुभाइ बीचमा नफुट्ने।